शेरबहादुर देउपा प्रधानमन्त्रीले सबै चिज हुन्छ भनेर छ नि पत्रकारहरूको हात हातमै छ नि बुदाहरू पठाएर चिठी पत्रै काटे है क्या। हाम्रो छ नि एकजना खै कता कता हास्य कलाकार र कता कता छ नि के के भन्ने पनि समथिङ के दीपक राजी के भन्ने उहाँलाई पनि
दीपक राजगिरी।
उहाँहरू सिने क्षेत्र हँस्यबाट चाहिँ टन्न पैसा छ नि जनताको ऊबाट चाहिँ नि फिल्म हलमा कता कता चाहिँ हेरेर पैसा टन्न कमाए, बाहिर निस्किनु पर्दैन अनि एमसिसी चाहिन्छ भन्छ। एमसिसीको बुदाहरू पढ्नुहोस् न। संसद भवन अगाडि तातो गोली खाएर मर्न तयार, तर एमसिसी खबरदार, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। भोलि देश अफगानिस्तान नहोस्, गद्दाफी कसरी भाग्यो, कसरी शरण लियो, त्यो यथार्थै छ। त्यो भएर अहिले हामीले निगाल्दा एमसिसी कहाँ गए, के के भयो भनेर छ नि हामीले देखेका छौँ। भनिदिन्छ नि श्रीलङ्काबाट एमसिसी किन फिर्ता गयो अनि नेपाललाई चाहिँ एमसिसी किन चाहिने? बा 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 बा, यो सतीले सरापेको हो कि क्या हो यो नेपाल? मजाले निगाल्नु पर्यो क्या संसद भवन अगाडि र बानेश्वर र मैतीघर मण्डलामा चाहिँ कति थियो भनेर। क्यामेराको छ नि चस्मा पुगेन होला, क्यामेराको चस्मा पुगेन होला।
जे होस्, आन्दोलनकारी भन्दा प्रहरीको मात्रा हामीले धेर देखेका छौँ।
ए तेरो प्रहरी त छ नि अब छ नि भर्ती गरेकै छन्, अनि छ नि केही छ नि 100मा छ नि 45% युवाहरू त विदेशमै छन्, भएका युवाहरू छ नि मैतीघरमा उफ्रेका छन्। अब गणतन्त्र र छ नि अब रवि लामिछाने के जोड्नु, त्यो विषय त होइन। एमसिसी प्राणघातक हो। नेपाललाई छ नि एमसिसी छ नि चाहिँदैन, एमसिसी लागू गर्नु पाइँदैन भनेर त युवाहरू उफ्रेका छन्, कराएका छन्। अलिक क्यामेराको लेन्सहरू पनि मजाले लाउनु पर्ला जस्तो लाग्यो अब मलाई पत्रकारज्यूहरूले। भनेदेखि नेपालमा त हरेक डाँडा काँडा, नदी नाला, पहाडहरू छन्। पहाडहरू खन्दाखेरि चाहिँ युरेनियम पदार्थ भेट्छन्, फलाम भेट्छन्, खनिज पदार्थहरू भेट्छन्। अनि लोभले पनि अनि एमसिसी छ नि गरेर छ नि यसो दिएको जस्तो गरेर छ नि भारी पुरै बोकेर छ नि जाँदैनन्, नेपालका हरेक छ नि पदार्थहरू लाँदैनन्। अनि हामी कल्पना नगर्ने। अनि अमेरिकन सेना छ नेपालमा, अमेरिकन सेना ल्याएर छ नि एमसिसीको नाममा अमेरिकन सेनाहरूको छ नि बुट बजार्नु पर्ने। अनि आम नेपालीले, आम युवाहरूले छ नि भोलि केही गर्दाखेरि नेपालको विधान र कानुनै लागू नहुने भने उनीहरूको विधान र कानुनले चाहिँ हामीले छातीमा बुट बजार्दैनन्, दिदीबहिनी बलात्कार हुँदैनन्, हत्या हिंसा हुँदैनन्, केही गरेर बोल्यो भने गोली हान्दैनन्। पुलिसको पिटाइ खानु भने छ नि उहाँहरूले छ नि छिटो छिटो तपाईँले छ नि अझै राम्रो छ नि सन्देश दिनुहोस्, 3 करोड नेपालीको न्याय दिनुहोस् भनेर छ नि उहाँहरूको छ नि हामीले पिटाइ खायो क्या। उहाँहरूले त आशीर्वाद दियो। भोलि हेर्नुहोस् हामी उहाँहरू छ नि सिभिलमा हुने बेला हामीलाई सल्युट गर्छन्। पूर्व महारथीज्यू, हजुरले कान खोलेर सुन्नु होला, नेपालको संविधान र एमसिसीको संविधान बाजियो भने स्वतः एमसिसीको संविधान लागू हुनेछ भनेछ, विधान लागू हुने भनेछ। त्यो वास्तवमा छ नि एउटा अमेरिकाको कम्पनीको विधान मानेर हामी नेपाली छ नि बस्नुपर्ने। नेपालको पैतृक र भौतिक संरचनाहरू सम्पूर्ण एमसिसीको अधीनमा रहनेछ भनेर भनिएको छ। त्यो पनि पूर्व महारथीज्यूले छ नि।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सानु पूर्व छाने मगर, जो लगातार देश र जनताको र एमसिसीको खरो विरोधमा 2 वर्षदेखि लागि पर्नुभएको छ। एमसिसी टेबल पनि भइसकेको छ, 12 गते पास गर्ने भन्ने कुरो पनि आम नेपाली जनमानसको कान कानमा पुगिसकेको अवस्था पनि छ। यिनै विषयमा रहेर कुराकानी गर्नको लागि सानुजी हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद मेकिङ नेपाल र न्युज मिडियालाई छ नि न्युज नेपाललाई छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
12 गते त एमसिसी पास हुने भयो त, तपाईँहरूको 2 वर्षदेखिको आन्दोलन, हामीहरूले 80 लाखको हस्तान्तरण बुझायौँ भन्ने कुरो जुन तपाईँहरूको एकदम एकदम घमण्डताका साथ भन्नुहुन्थ्यो, हामी एमसिसी खारेज गरेरै देखाउँछ भन्नुहुन्थ्यो, एमसिसी पास हुने भयो।
के शेरबहादुर देउपा प्रधानमन्त्रीले सबै चिज हुन्छ भनेर छ नि पत्रकारहरूको हात हातमै छ नि बुदाहरू पठाएर चिठी पत्रै काटे है क्या? पत्रै काटे हो?
अरे सांसद भवनभित्र टेबल भएको कुरालाई तपाईँ आफू घमण्डको साथ नबोल्नुहोस् न, पत्रकारलाई चिठी काटो कि के काटो कि, तपाईँहरू कस्तो मूर्ख जस्तो कुरा गर्नुहुन्छ।
कसरी 12 गते पास हुन्छ भनेर छ नि तपाईँले चाहिँ यहाँ छ नि सिधै छ नि पास हुने भयो भनेर भन्नुभयो। यत्रो जनता 14 अञ्चल 77 जिल्ला उठिराखेको छ, ठाउँ ठाउँमा विरोध भएको छ। 72 बुदाको पानामा छ नि केही बुदा छ नि संशोधन नहुन्जेल छ नि हामी ज्यान दिन तयार छौँ, छातीमा गोली थाप्न तयार छौँ भनेर भनेछ। पत्रकारहरू छ नि ड्याङ ड्याङ छ नि 12 गते हुने भयो हुने भयो। लाटा देशको गाँडा तन्देरी जस्तो छ नि प्रश्नहरू नगर्नुहोस्। हेर्नुहोस् कसरी हुन्छ एमसीसी पास? चिठी पठाएको छ शेरबहादुरले मिडियाहरूलाई, अचम्म लाग्छ।
तपाईँहरूले रोक्दा रोकिन्छ जस्तो लाग्छ? अब
के जनताको अधिकार होइन?
कहाँनिर छ जनताको अधिकार, कहाँनिर लेखिएको छ?
यो भूमि रहन्जेल, जनता रहन्जेल यो भूमिको संरक्षण गर्छ आम नेपाली जनताले। नेपाली आमा रोइरहँदा यत्रो लुछेर हिजो छ नि टनकपुर बेचे, महाकाली बेचे, काली गण्डकी बेचे, सप्तकोशी बेचे। अब एमसीसी को नाममा छ नि बेच्छु भनेर छ नि यिनीहरू लागिरहँदा 55 अरबको छ नि लुट्नु खोजिरहँदा युवा र छ नि आम नेपाली जागेको छैन। कति असु ग्यासहरू खाएर छ नि, कति टाउको फुटेर, कति प्रहरी प्रशासनसँग नेपाली दाजुभाइहरूसँग हातै मालो गर्ने ठाउँमा छ नि एमसीसी को नाममा छ नि भागदौड मचाइराखेको छ। एमसीसी कसरी पास हुन्छ? ल हेरौँ, 12 गते जाँदैछु म संसद भवन अगाडि तातो गोली खाएर मर्न तयार, तर एमसीसी खबरदार, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन।
62-63 को आन्दोलन गर्दाखेरि गणतन्त्र ल्याउनको लागि लाखौं तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्ता आम सामाजिक अभियन्ताहरू चाहिँ लाखौं सडकमा उत्रिनु भएको थियो। एउटा रवि लामिछानेलाई जेल हाल्दाखेरि चाहिँ लाखौं दसौं हजार व्यक्ति त्यही माइती घर मण्डलामा उत्रिन सफल भएका थिए। आज देशै बेचिन लाग्दाखेरि जम्मा 400-500 पुग्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँहरू हामीहरूलाई दोष लगाउनुहुन्छ, हामी यही क्यामेराबाट देखाइदिएका छौँ तपाईँहरूलाई। खोइ ल्याउन सक्नुहुन्छ तपाईँहरू, मान्छे उतार्न सक्नुहुन्छ?
अचम्म लागेछ, अचम्म। बाबा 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 बाबा, यो सतीले सरापेको हो कि क्या यो नेपाल? मजाले निगाल्नु पर्यो क्या संसद भवन अगाडि र बानेश्वर र मैतीघर मण्डलामा चाहिँ कति थियो भनेर। क्यामेराको छ नि चस्मा पुगेन होला, क्यामेराको चस्मा पुगेन होला।
जे होस्, आन्दोलनकारी भन्दा प्रहरीको मात्रा हामीले धेर देखेका छौँ।
ए तेरो प्रहरी त छ नि अब छ नि भर्ती गरे गरेकै छन्, अनि छ नि केही छ नि 100मा छ नि 45% युवाहरू त विदेशमै छन्, भएका युवाहरू छ नि मैतीघरमा उफ्रेका छन्। अब गणतन्त्र र छ नि अब रवि लामिछाने के जोड्नु, त्यो विषय त होइन। एमसीसी प्राणघातक हो। नेपाललाई छ नि एमसीसी छ नि चाहिँदैन, एमसीसी लागू गर्नु पाइँदैन भनेर त युवाहरू उफ्रेका छन्, कराएका छन्। अलिक क्यामेराको लेन्सहरू पनि मजाले लाउनु पर्ला जस्तो लाग्यो अब मलाई पत्रकारज्यूहरूले।
एउटा गुठी विधेयक आयोगलाई खारेज गर्न खोज्दा, नेपाल सरकारले खारेज गर्न खोज्दा चाहिँ लाखौं आफ्नो स्वार्थको लागि सडकमा आउने, आफ्नो स्वार्थ पुरा भइसके पछाडि देशको माया गर्न त हामीहरूले कहीँ कतै त्यसरी आजसम्मको तपाईँको 2 वर्षको यो भित्रको आन्दोलनमा देख्यौँ भन्न खोजेको मात्र हो। मैले तपाईँलाई देशको माया लाग्दैन भन्न खोजेको होइन। जति उत्रिनु पर्ने त्यति उत्रिन नसकेकोले गर्दाखेरि चाहिँ टेबल गर्न सफल भएका हुन् कि भन्न खोजेको मैले।
किन नउत्रिनु, किन नउत्रिनु, किन नउत्रिनु? भर्खरै छ नि एउटा छ नि युवा
त्यही नउत्रेको फाइदा उठाएर तपाईँलाई चाहिँ टेबल भएको होइन जस्तो लाग्छ तपाईँलाई?
बहिनीले छ नि कसरी छ नि आफ्नो जोस देखाएको छ, कसरी जोस देखाएको छ। एउटा छ नि युवा के माइती घरदेखि छ नि बानेश्वरसम्म सुन्ने नै हो, त्यहाँ छ नि पुगेका छैनन् आम युवाहरू, खबरदारी गरेको छैनन्। हिजोकै छ नि मङ्सिरमै जाने महिनाको मङ्सिरमै छ नि एमसीसी सम्झौता त खारिज भइसक्यो हो। एमसीसीको 55 अरब किन? एमसीसीको 55 अरब भन्दा ललिता प्रकरणको छ नि ट्याक्स, एनसेलको ट्याक्स, शिवम सिमेन्ट, अर्घाखाँची के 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 सिमेन्टहरू भनेछ, बत्तीको बिल नतिरेको त्यो बिलको ट्याक्स, सुन घोटाला, व्हाइट बडी, हामीलाई दिनुहोस् न त्यो ट्याक्सहरू उठाउन। 8 अरब त उठ्नु छ, 55 अरबमै र्याल चुहाउने, 4 अरब 85 करोड त यिनीहरूले त छ नि लन्चमा खाइराखेको छ, बाँकी डिनरमा खाउँ, चुनावमा छ नि मजाले फेरि जितौँ, फेरि दाँत खुस्किएर छ नि वृद्धावस्थामा वृद्धाश्रममा बस्ने बेलामा फेरि प्रधानमन्त्री बनौँ भनेर छ नि लागिसकेको।
तपाईँले अघि के भन्नुभयो भने पत्रकारहरूले देशलाई माया गरेको, पत्रकारले माया गरेन, पत्रकारले चाहिँ उल्टो सुल्टो क्वेसन सोध्यो भनेर अघि तपाईँ झर्किनु भयो।
8 गतेको तपाईँ आन्दोलन हेर्नुभयो भने बढी मात्रामा पत्रकार पक्राउ खाएका छन्, बढी मात्रामा पत्रकारहरूले कुटाइ खाएका छन्। अनि तपाईँले कहाँनिर कुटाइ खानुभयो? कहाँनिर आजसम्म तपाईँले कुटाइ खानुभयो?
होइन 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 होइन, पत्रकारज्यूले छ नि प्रहरी मात्रै देख्यो भन्छ।
तपाईँ खालि हल्ला मात्रै गरेर हुन्छ?
त्यो प्रहरी छ नि त्यहाँ छ नि एमसीसी विरोध गर्ने युवा र नेपाली नभए प्रहरी किन आउनु? के को लागि आउनु? सबै गाडी बन्द छ।
तपाईँले जुन एमसीसी को कुरा गर्दा मलाई चित्त दुखेको कुरा, म एउटा पत्रकार भएको हैसियतले हामी त्यतिखेर कुटाइ खाँदै गर्दा, रक्ताम्बै हुँदै गर्दा तपाईँहरूको जस्तो बुलन्द तपाईँहरूकै आवाजलाई हामीहरूले आवाज बनिदिँदा हामीलाई ब्लेम लगाउँदा दुःख लाग्यो नि त। तपाईँ कहीँ कुटाइ खाएको त हामीले देख्यौँ नि त।
एमसीसी पत्रकारलाई चाहिँदैन, एमसीसी पत्रकारलाई चाहिँदैन, पत्रकार छ नि नेपालमा बस्नु पर्दैन। अनि प्रहरी मात्रै जम्मा भएर भन्दिने भनेपछि हामी त छ नि के रहेनछ, हामी त मुखडा लाएर गएर रहेछौँ होइन त, मैतीघर पुगेको रहन्छौँ, बानेश्वरै गएर रहन्छौँ हामी, होइन?
मैले तपाईँलाई त्यो ब्लेम लगाएको होइन, पत्रकार होइन, मैले त्यो ब्लेम लगाएको होइन। जति मात्रामा उत्रिनु पर्ने त्यति मात्रामा अलिक कम भएको हो कि तपाईँहरूले अब कसरी उतार्न सक्नुहुन्छ हुन्न कि पछाडि ब्याक हुनुभएको हो कि मान्छे किन आउन नचाहिरहेका हुन् कि भनेर पो जनताको प्रश्न गरिदिएको, देशको प्रश्न गरिदिएको।
होइन, हामी कहिले ब्याक हुँदैनौँ, हामी कहिले ब्याक हुँदैनौँ। राष्ट्रको चौथो अङ्गको मिडियालाई छ नि सल्युट र सम्मान सधैँ गरिन्छ। सानो पुरुषले बारम्बार भनेछ, यदि तपाईँहरूलाई छ नि अन्यथा हुन्छ भने तपाईँहरू छ नि क्यामेरालाई फोड्नुहोस्, क्यामेराले हानिदिनुहोस्।
हामी त बुट र लट्ठी खाँदा पनि, पानीको फोरा खाँदा पनि तपाईँहरूको आन्दोलनमा तपाईँहरूले ढुङ्गा हानेको पनि खिच्न हामी सफल भएका छौँ। तपाईँ कसरी भन्नुहुन्छ तपाईँ त्यो ठाउँमा गएको छैन भनेर?
हामी त ढुङ्गा हानेको छैनौँ, हामी त ढुङ्गा हान्दैनौँ, किन ढुङ्गा हान्नु?
तपाईँहरूकै ढुङ्गा हानै हामीहरूले देखाएको।
त्यो ढुङ्गा हान्ने अर्कै छ नि त, त्यो बिचौली आउँछ, भिजिल्यान्ट आउँछ, कहाँबाट आउँछ त्यो हामीले पनि पत्ता लगाएको छैन, अब चाहिँ पत्ता लगाउँछौँ।
को बिचौलिया आउँछ त्यहाँ?
सबैको छ सर्च, मेरो पनि सर्च गर्नु पर्यो। सानो पुरुषले बम बारुद गोली सोली बोकेर छ भने ढुङ्गा बोकेर हिँड्छ भने कारवाही गर्नु पर्यो नि त। कसरी ढुङ्गा बोकेर हिँड्ने सानो पुरुषले? यहाँ 4 अरब 85 करोड खानेहरू छ नि अहिले छ नि विस्की ब्रान्डी एक प्लेट मासुमा छ नि बिकिराखेको छ। नेताहरूले यता आइज उता आइज भन्दाखेरि सर जान्छ, उनीहरू आउँछ यहाँ। चाटेछ नि त नुन, नुन क्या बढी चाट्यो भने जिब्रो काटिन्छ, ठिक ठिकले काट्यो भने त छ नि, चाट्यो भने स्वाद आउँछ नि त। त्यो स्वादले चाहिँ उनीहरू पिटाइ खानु आउँछ। हामी त पिटाइ खानु गएको छौँ, तर हामी पिट्दैनौँ, हामी ढुङ्गा पनि हान्दैनौँ। नेपाली आमा रोइरहेको बेला, नेपाली धरती टुक्रिन लागिरहँदा हाम्रो यो खबरदारी हो।
हजुर
त्यो भएर छ नि हामी कहिले लुक्दैनौँ, कहिले हामी छ नि भ्रष्ट र भ्रष्टाचारी गर्नेलाई छ नि हामी खबरदारी गरिरहन्छौँ।
हजुर।
जुन ठाउँमा भ्रष्टाचार, मैले भ्रष्टाचार गर्यो भने म अख्तियारीमा छ नि हतौडी लाएर जानुपर्छ।
विभिन्न ठुला नेताहरूले, जस्तै तपाईँलाई रुकमान कटुवाल जो सेनाको सेनापति हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने एउटा मिडियामा एमसीसी पास हुने बित्तिकै अमेरिकाको सेना आउँछ भनेर कहाँ लेखिएको छ, किन यस्ता खालका भ्रम छरिन्छन् भनेर रुकमान कटुवालजीको पनि हामीले आवाज सुन्यौँ नि। एउटा देशको मेरुदण्ड चलाएको व्यक्तिले भनिराखेका छन् अमेरिकाको सेना आउँदैन भनेर। तपाईँ चाहिँ कसरी भन्दै हुनुहुन्छ अमेरिकाको सेना आएर बुट हान्छ भनेर? कहाँ लेखिएको छ?
म पूर्व सेनाका महारथीज्यूलाई आग्रह र अनुरोध के गर्न चाहन्छु भने, महारथीज्यू हजुर पढेरै छ नेपाली सेनाको चिफ्स भए होला है, तर सेनाको के कसो भने हजुरलाई पनि थाहा छ। एमसीसी भने नेपाल आय निगम कर्पोरेसन भन्ने जस्तो एउटा कम्पनी हो, त्यो कम्पनीको अन्डरमा नेपाल रहनुपर्छ भनेर जब बुदामा लेखिएको हुनाले पूर्व महारथीज्यूले चाहिँ एकचोटि 72 पानाको पेजहरू पल्टाउनु पर्यो र ती पानाहरू छ नि आम नेपाली जनतामा छ नि यो यो रहेछ भनेर भन्नु पर्यो। नभए हामी त फेरि कतै एकछिन शङ्काको धारामा पर्छौँ। हिजो हामीले तिरेका ट्याक्सले छ नि उहाँले त सम्पूर्ण सुसम्पन्न गरेर छ नि महारथीसम्म पुगाएको हो, महारथीको पद खाएर छ नि आम धरतीको रक्षा गरेको भन्दाखेरि मैले चाहिँ दुई तिनवटै बुदा भने, महारथीज्यू, पूर्व महारथीज्यू, हजुरले कान खोलेर सुन्नु होला, नेपालको संविधान र एमसीसी को संविधान बाजियो भने स्वतः एमसीसी को संविधान लागू हुनेछ भनेछ, विधान लागू हुने भनेछ। त्यो वास्तवमा छ नि एउटा अमेरिकाको कम्पनीको विधान मानेर हामी नेपाली छ नि बस्नुपर्ने। नेपालको पैतृक र भौतिक संरचनाहरू सम्पूर्ण एमसीसी को अधीनमा रहनेछ भनेर भनिएको छ। त्यो पनि पूर्व महारथीज्यूले छ नि पढिदिनु होला। र अर्को, यदि एमसीसी को विधान र नेपालको विधान बाँझियो भने एमसीसी को छ नि कार्यनीति सँगसँगै मित्र राष्ट्र भारतसँग सहकार्य गरेर छ नि लागू गरिनेछ भनेछ। अनि हामीले त्यो मानिदिनु पर्ने। अनि 55 अरबले छ नि विकास हुन्छ, कल्पना गर्नु भएको छ भनेदेखि अब यहाँ त म त देख्छु, अब हाम्रो छ नि एकजना खै कता कता हास्य कलाकार र कता कता छ नि के के भन्ने पनि समथिङ के दीपक राज के भन्ने उहाँलाई पनि
दीपक राजगिरी
उहाँहरू सिने क्षेत्र हँस्यबाट चाहिँ टन्न पैसा छ नि जनताको ऊबाट चाहिँ नि फिल्म हलमा कता कता चाहिँ हेरेर पैसा टन्न कमाए, बाहिर निस्किनु पर्दैन अनि एमसीसी चाहिन्छ भन्छ। एमसीसीको बुँदाहरू पढ्नुहोस् न,
भनेपछि नेपालका कलाकार पनि एमसीसी को पक्षमा छन्।
सबै छैनन्, कोही दुई चारजना छन् यसो नुन चाट्नु पाउने छन् नि, नुन चाट्न पाउने, नुन चाट्नु पाए त अनि बोल्नु परेन,
किन चाहिँ उनीहरू एमसीसी को पक्षमा भए जस्तो लाग्छ तपाईँलाई? भोलि मलाई अमेरिका जान रोक लगाउँछ भनेर हो कि?
अर्काको नुन खाएपछि चाहिँ दुनो सोझा गर्नु परेन। अमेरिकन सेनाको बुट होइन, दिदीबहिनीको बलात्कार जोसुकैलाई गर्नु के मतलब? देशको छ नि गर्वै छैन, मायै छैन, यो भएपछि नि। अनि कलाकारहरूको छ नि यत्रो नेपाली आम जनताले उहाँहरूको कला, उहाँहरूको छ नि संस्कृति, उहाँहरूको छ नि नृत्यहरू, उहाँको हस्यहरूलाई चाहिँ यत्रो छ नि टिकट काटेर सबै गरेर सुसम्पन्न भइसकेपछि उहाँहरू त घरबाट निस्किनु पर्दैन। उहाँहरूलाई छ नि केही तपाईँको छ नि एमसीसीको बारेमा चासै हुन्न, अनि एमसीसी आओस् कि जाओस् मतलबै भएन। त्यो भएर सबैले 72 पानाको बुँदा निगाल्नु पर्यो। भोलि देश अफगानिस्तान नहोस्, गद्दाफी कसरी भाग्यो, कसरी शरण लियो, त्यो यथार्थै छ। त्यो भएर अहिले हामीले निगाल्दा एमसीसी कहाँ गए, के के भयो भनेर छ नि हामीले देखेका छौँ। भनिदिन्छ नि श्रीलङ्काबाट एमसीसी किन फिर्ता गयो अनि नेपाललाई चाहिँ एमसीसी किन चाहिने भनेदेखि नेपालमा त हरेक डाँडा काँडा, नदी नाला, पहाडहरू छन्। पहाडहरू खन्दाखेरि चाहिँ युरेनियम पदार्थ भेट्छन्, फलाम भेट्छन्, खनिज पदार्थहरू भेट्छन्। अनि लोभले पनि अनि एमसीसी छ नि छ नि यसो दिएको जस्तो गरेर छ नि भारी पुरै बोकेर छ नि जाँदैनन्, नेपालका हरेक छ नि पदार्थहरू लाँदैनन्। अनि हामीले कल्पना नगर्ने। अनि अमेरिकन सेना छ नेपालमा, अमेरिकन सेना ल्याएर छ नि एमसीसीको नाममा अमेरिकन सेनाहरूको छ नि बुट बजार्नु पर्ने। अनि आम नेपालीले, आम युवाहरूले छ नि भोलि केही गर्दाखेरि नेपालको विधान र कानुनै लागू नहुने भने उनीहरूको विधान र कानुनले चाहिँ हामीलाई छातीमा बुट बजार्दैनन्, दिदीबहिनी बलात्कार हुँदैनन्, हत्या हिंसा हुँदैनन्, केही गरेर बोल्यो भने गोली हान्दैनन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि एउटा इन्टरभ्यूमा फेरि डाक्टर मिनेन्द्र रिजालजीले के भन्नुभएको छ भने एमसीसी कै पैसाको कारणले गर्दाखेरि बंगलादेश विकास भएको हो, त्यसैले हाम्रो देश पनि एमसीसी लागू गरियो, एमसीसी को पैसा आयो भने पूर्ण रूपमा विकास हुन्छ भनेर उहाँले पनि भनेको छ। तपाईँ विद्वानको कुरा किन विश्वास गर्नुहुन्न सर?
ए तेरका फेरि म त्यो मान्दैन, किनभने बङ्गलादेश छ नि, बङ्गलादेश र नेपालको छ नि कम्पेयर गरेर हुन्छ।
एउटा बंगलादेश पनि विकास भएको देखिन्छ, बङ्गलादेशमा एमसीसी लागू छ कि छैन?
बङ्गलादेश अहिले बङ्गलादेशको हेर्ने हो भने के अब छ छैन छ नि त्यो थाहा छैन।
बङ्गलादेशमा एमसीसी लागू छ कि छैन?
एमसीसी छ नि त्यो बङ्गलादेश अरू देशको जोडेर नजाने, किन नजाने?
हजुर,
नेपालको सर्वम सत्ता, नेपालको परिवेश, चार जात 36 वर्णको फुलबारी र यस्तो हराभरा सगरमाथाले छ नि निगालेको, कञ्चनजङ्घा उदाएको, चन्द्र सूर्य फहराएको ठाउँमा अनि तपाईँ चाहिँ नि बङ्गलादेशसँग जोडेर हुन्छ? जेसुकै राखुन् बङ्गलादेशले, हामी धन्यवाद दिने हौँ। तर हाम्रो देशलाई चाहिँ नि एमसीसी प्राणघातक छन् केही बुँदाहरू, ती बुँदाले चाहिँ हामीले भोलि दुःख पाउँछन्, तातो गोली खान्छौँ भनेर चाहिँ हामी चाहिँ खबरदार गरेका छौँ। जसले बुझे छैन, जो बढी बुझेर बुझ पचाएका छन्, भोलि हामीलाई लागेको पीडा उहाँहरूलाई पनि लाग्ने छन्। भनेदेखि छ नि हामीले चाहिँ नि गम्भीर नहुने, नेपाली आमालाई छ नि रोएको आँसु नपुछ्ने, नेपाललाई छ नि नबचाउने, अनि यसरी बेचेरै देश चाहिँ सखा पार्ने।
तपाईँ यति मिठो कुरो गर्नुहुन्छ, देश र जनताको हितमा मैले काम गरिराखेको भन्नुहुन्छ, एमसीसी को खरो विरोध गर्दैछु भन्नुहुन्छ, तर हिजो तपाईँको एउटा न्युज नेपाल भन्नेमा त एउटा खतरा सन्देश आएको छ क्या।
के आयो? के आयो?
तपाईँ चाहिँ एकजना सानो पूर्व छाने मगर भन्ने व्यक्ति प्रहरीको लाठीको डरले पुगे दोलखा भन्ने कुरो पनि आएको छ नि। फेरि यो चाहिँ के हो त?
ए ए
तपाईँ त त्यही हो, मैले अघि भनेको थिएँ, तपाईँ लट्ठी खाने डरले चाहिँ दोलखा लुक्न जाने होइन, आउने, अनि तपाईँले ठुला कुरा गर्ने।
म लुक्न गए होइन। मिडियाले छ नि हेडलाइन जे जस्तो राखेर छ नि अब गर्छन् भने मेरो केही भएन होइन। पाइयो क्या त्यो हेडलाइन लाउन? सानो पुरो छ नि मर्यो भनेर चाहिँ त्यो तपाईँको छ नि घारा बनाएर राखिदिए पनि पाइयो क्या। तर यथार्थ के हो भने जोड्नेको नलीमा छ नि भेटे होइन पुलिसको। हिजो बाफलमा चाहिँ पुलिसको चाहिँ झापट भेटे होइन, सानो पुरो पिटाइ खाएन पुलिसको। पुलिसको पिटाइ खानु भने छ नि उहाँहरूले छ नि छिटो छिटो तपाईँले छ नि अझै राम्रो छ नि सन्देश दिनुहोस्, 3 करोड नेपालीको न्याय दिनुहोस् भनेर छ नि उहाँहरूको छ नि हामीले पिटाइ खायो क्या। उहाँहरू त आशीर्वाद दियो। भोलि हेर्नुहोस् हामी उहाँहरू छ नि सिभिलमा हुने बेला हामीलाई सल्युट गर्छन्, दाइ नमस्कार जय नेपाल भनेर।
भनेपछि प्रहरीको कुटाई खानेको डरले दोलखा सानो पूर्व छाने आएको होइन।
होइन, किन डर लाग्नु? 12 गते म उठ्छु त्यहाँ। जस्तो हाम्रो एकदम लगनशील एकदम चाहिँ सक्रिय दशरथ भण्डारी, म जिल्लामा चाहिँ एमसीसी को खबरदारी र चाहिँ यसरी गर्नुपर्छ भनेर त्यहाँ परामर्श गर्न जाँदाखेरि निरज अधिकारी भन्ने भाइलाई ल भाइ यसो यसो गर्नु भनेर म चाहिँ त्यतैबाट हिजो दोलखातिर आएँ। दोलखा आउँदाखेरि बानेश्वरबाट गिरफ्तार भयो दशरथ भण्डारी। दशरथ भण्डारीलाई चाहिँ त मैले त जिल्लामा भए पनि फोन गरेको छु, दशरथजी कहाँ हो के हो यसरी चाहिँ तपाईँ चाहिँ त्यहाँ महेन्द्र पुलिस क्लब लगेको कि कहाँ लगेको तपाईँलाई भन्दाखेरि मलाई चाहिँ 3 कुनै लगेको छैन। हरेस नखानुहोस्, देश र जनताको लागि हिँडेपछि नि हामी साधु हौँ, हामी भोलि महात्मा बन्नुपर्छ, त्यो पनि भएन भने राक्षस पनि हुनुपर्छ दशरथजी भनेर चाहिँ हौसला दिने यही सानो पूर्व छाने हो। भन्दैन पुलिसको तातो गोलीले त डराइँदैन। अनि उहाँहरू चाहिँ ड्रेस खोलेर चाहिँ नि सिभिलमा यसो घुम्दाखेरि दाइ नमस्कार भनेर चाहिँ सल्युट पनि गर्छन्। किन? देशप्रतिको उहाँहरूलाई छ नि एउटा इन्चार्जसिपले यो ठाउँमा यो हुन्छ भनेर छ नि भोलि हाकिम भन्दा हाकिमको छ नि गाली खानुपर्छ। त्यो भएर छ नि उहाँहरूले छ नि यसो छ नि भिडभाड नगर्नुहोस्, यसरी चाहिँ ढुङ्गामुढा नगर्नुहोस् भन्ने बेलामा छ नि कहीँ कतै छ नि परिन्छ नि त लाठी, होइन? त्यो त छ नि हामीले गर्व गर्नुपर्छ। केही पाउनलाई छ नि केही हुनुपर्छ। यी भ्रष्ट नेताहरूले छ नि आम नेपाली दाजुभाइलाई छ नि आफू आफूमा जुधाएर छ नि एउटा छ नि कम्पनीको नाममा छ नि देशै बेचेर छ नि युरियनहरू यहाँका खनिज पदार्थहरू छ नि सबै सप्लाई गर्नका लागि छ नि खेल खेलिराखेका छन्। यिनीहरू चाहिँ नुनको सोझो गर्नु खोजेको छ।
मलाई हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा 12 गते एमसीसी पास हुन्छ हुँदैन, मैले सोध्न छुटाएका तपाईँलाई यो शब्द पनि भन्न पाएको भए 12 गतेको आन्दोलनलाई पूर्णता हुन्थ्यो भन्ने शब्द पनि छन् भने अन्तिममा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
सम्पूर्णमा दुई हात जोडेर सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण कलाकर्मी, सबै व्यवसायी ज्यूहरू र आम नेपालीहरू छ नि एकजुट भएर वास्तवमा एमसीसी को बुँदा के हो भनेर छ नि 9वटा बुँदा भन्ने छ नि सांसदहरूबाटै आएका छन्। यही उसमा छ नि केही मान्यज्यू र केही सांसदज्यू र केही मन्त्रीज्यूलाई छ नि म सल्युट गर्न पनि चाहन्छु। एमसीसी का जुन राम्रो छ नि सहकार्य गरिएकोमा 9वटा बुँदा छ नि संशोधन गर्नु भनिएको छ, त्यसमा पनि छ नि सामाजिक अभियन्ता सानो पूर्व छानेको छ नि नमस्कार छ, सल्युट छ, जय नेपाल छ। र चन्द्र सूर्य बोकेर सम्पूर्ण एकताबद्ध भएर 14 अञ्चल 77 जिल्लामा छ नि उपस्थित भएर हामी बानेश्वरमा हामी 12 गते हामी जान्छौँ। यसको छ नि सम्पूर्णलाई म आग्रह र अनुरोध गर्दछु, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। यसको साथसाथै मेकिङ नेपाल र न्युज नेपाल मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, यहाँलाई पनि आफ्ना दुई शब्द र आफ्नो अमूल्य समय र आफ्ना अमृत जस्तै शब्दहरू जुन वाचन गरिदिनु भयो, राखिदिनु भयो, आम नेपाली दर्शक सामने पुगाउने कोसिस गर्नुभयो, त्यसको लागि पनि हाम्रो टिमको परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना।